तपाईँको बाआमाको निशानी हो, तपाईँ नै राख्नुहोला, तपाईँकै हक हो। त्यति भनेर नवराज निक्लेको थियो। मैले त्यति बेला बुझिनँ किन उसले यसो भनिरहेको छ भनेर। कतिपय कुराहरू कसैले सही नै गरे पनि, कसैले सत्य नै बोले पनि समय नआउन्जेल थाहा हुँदैन। समय नआउन्जेल, आफूले नभोगुन्जेल त्यो कुराको आशय बुझिँदै बुझिँदैन। जब समय आउँछ, जब आफूले त्यही कुरा भोगिन्छ नि, एहे त्यो बेला फलानुले यस्तो भनेको थियो, यही भएर पो भनेको रहेछ भन्ने कुरा बुझिन्छ। मैले पनि बुझिनँ त्यति बेला। ऊ मेरो सदाशयका लागि दुई शब्द खर्च गरिरहेको थियो भन्ने मलाई लागेन। उल्टो ऊप्रति त मलाई रिस र क्रोध थियो, आवेग थियो। किन जान्ने हुनु पर्यो, किन मेरो ठुलबा ठुला आमाको वरिपरि घुम्नु पर्यो, किन साखै छोरो जस्तो पल्टिनु पर्यो उसलाई। यस्तै यस्तै धेरै कुराहरू मेरो मनमा आइरहेका थिए। काहीँ कतै मनको कुनै कुनामा त्यति राम्रो मिल्ने मेरो साथी नवराज, उसलाई मैले गलत सोचिरहेको थिएँ, गलत बुझिरहेको थिएँ, गलत तरिकाले आफ्नै मनै मनमा व्याख्या गरिरहेको थिएँ। सम्बन्धहरू त्यति सस्ता पनि हुँदैनन् मान्छेहरूको लागि, सम्बन्ध त्यति धेरै सजिला पनि हुँदैनन् र नवराजले सम्बन्धलाई सस्तो पनि बनाएन, सजिलो पनि बनाएन। मलाई लाग्यो ऊ मेरो कारणले मेरो परिवारभित्र छ, तर ऊ म नहुँदा पनि मेरो परिवारसँगै थियो। त्यसरी नै आफ्ना कर्तव्यहरू निभाइरहेको थियो। त्यही कुराले नै उसलाई महान बनाउँथ्यो। त्यो कुरा मैले बुझ्न सकिनँ नि, मैले बुझ्नै सकिनँ, मैले देख्नै सकिनँ उसको नियत, ऊभित्रको राम्रो चिज मैले देख्नै सकिनँ। ऊ गइसकेपछि मलाई झनन्न भनन्न भयो। झनन्न भनन्न भएर पनि गर्न सक्ने मैले चाहिँ केही पनि थिएन। न म ठुलबा ठुले आमालाई भेट्न जान सक्ने हिम्मत राख्थेँ, न मसँग त्यो खालको आँट थियो, न उसका कुरालाई प्रतिक्रिया दिन सक्ने क्षमता मसँग थियो, न मसँग नागरिकता थियो, न मसँग कुनै आफ्नो परिचय थियो। फलानुकी छोरी भन्ने परिचयबाट फलानुकी भाइकी छोरी भन्ने परिचयमा म बाँचिरहेको थिएँ। अब फलानु ड्राइभरकी स्वास्नी अथवा फलानुको श्रीमती, मेरो परिचय त्यस्तो प्रकृतिको थियो। म आफै आफ्नो अस्तित्व, आफ्नो नाम, आफ्नो परिचय बनाउन नसकेको मान्छे थिएँ। तर नवराज फलानुकै छोरो थियो होला, तर उसको व्यक्तित्वले मेरो ठुलो बा ठुली आमाको मनमा त उसले ठाउँ बनाएको थियो नि त। उसको सोचले, उसको व्यवहारले मन त जितेको थियो नि त। उनीहरू कोही थिएनन्। उनीहरूको घरमा एउटा सुन्दर केटी थिए, भाइकी छोरी। त्यही सुन्दर केटीको लोभमा त्यो परिवारसँग नजिक भएको थियो होला, तर त्यो सुन्दर केटी, उसलाई मन परेको केटी उसको जिन्दगीमा नहुँदाखेरि पनि उसले त्यो परिवारप्रति आफ्नो कर्तव्य त्यसरी नै निरन्तर निभाइरहेको थियो। त्यो जो कोहीले गर्न सक्दैन नि, तर नवराजले गरिरहेको थियो। त्यो कुरा म देख्न सक्दैन थिएँ, म बुझ्न सक्दैन थिएँ। नवराज एउटा यस्तो व्यक्ति थियो जुन व्यक्तिले उमेशको बारेमा सबै कुरा थाहा हुँदा हुँदै पनि कतिपटक मलाई भन्न खोजेर पनि भनेन। उसले मान्छे हुन्थ्यो भने ऊ खलासी त थियो नि, ऊ त कोही पनि थिएन नि त। उसको गाडीमा काम गर्ने त्यो पनि खलासी, कैयौँ पटक चौकी धाइसकेको, गलत प्रविधि गलत व्यवहारमा परेर उनीहरूलाई कति धेरै दुःख दिएको मान्छे हो नि त। जुन दिन उसलाई थाहा लाग्थ्यो फटाफट आएर भन्नु पर्थ्यो नि त, तर भनेन। उसले कसैको गोपनीयता राखिदियो। ऊ सुध्रिन चाहन्छ भने ठिक छ त भनिदियो, र उसले मलाई मौका पनि त दिएको हो नि त। ठिक छ, यो केटीलाई कथम कथाजी त्यस्तो लागेछ, उसले जिन्दगीमा अगाडि बढ्न सोचिन यो मान्छेसँग भन्दा केटी ठिक छ, मै उसलाई बिहे गर्छु। मलाई त नवराज कहीँ कतै गलत लाग्दैन कि अहिले जब सम्झेर सोचेर विचार गरेर ल्याउँछु नि, नवराज कहीँ कतै गलत लाग्दैन। यस्ता सही नियत भएका मान्छेहरू एकदमै कम हुन्छन्।
र म जस्ता मान्छेहरू यो संसारमा धेरै नै हुन्छन् जसले सोच्न सक्दैनन्, बुझ्न सक्दैनन्। मलाई पनि गलत भन्दिनँ, म सोझी थिएँ, मेरो दिमागमा छक्का पन्जा त्यस्तो थिएन। अहिले म केटीहरूलाई देख्छु, उनीहरूसँग कति धेरै अप्सन हुन्छन्। फलानु केटो योमा कम, योमा बढी, उनीहरूसँग तुलना गर्नको लागि यति धेरै अप्सनहरू हुन्छन् र ती अप्सनहरूको बिचमा एकजनालाई चुन्छन् उनीहरूले आफ्नो श्रीमानको लागि। तर मसँग त्यो खालको सोचै थिएन र मैले कहिले पनि जिन्दगीलाई त्यसरी सोचिनँ। म मनले चल्ने मान्छे थिएँ, म मनले नै चल्ने मान्छे थिएँ, ऊ पनि मनले नै चल्ने मान्छे थियो। तर सायद जिन्दगीमा दुई चारवटा हन्डर ठक्कर उसले बढी खाएर हो कि ऊ अलिकति व्यवहारिक पनि लाग्छ मलाई फर्केर हेर्दा। तर त्यो बेला मलाई लाग्दैन थियो। त्यो बेला मलाई नवराज सबैभन्दा ठुलो मेरो र मेरो ठुलो बुवा ठुलो आमाको बिचको तगारो हो जस्तो लाग्न थालेको थियो। यही केटो नभए त मलाई स्वीकार्थे नि, यो केटो नभए त मलाई भित्र्याउँथे नि, यो केटोले गर्दा त हो नि, यो केटो वरिपरि घुमिरहन्छ अनि उनीहरूलाई लाग्दो यस्तो राम्रो केटो छोडेर त्यस्तोसँग बिहा गरी, यसैले गर्दा हो नि मलाई नभित्राएको। म एकदमै नकारात्मक मात्रै सोच्थेँ नवराजको बारेमा। सोच्दा सोच्दै रात बित्यो, तर उमेश आएन। उसले मलाई बाचा त बाँधेको थियो, तिम्रो परीक्षा सकेको दिनमा आउँछु, त्यसपछि हामी घर जाउँला। मलाई उसको घरमा पनि जानु नै थियो। म त्यो घरको बुहारी भइसकेको थिएँ र त्यहीँ वरपर होटलमा आएर बसिरहेको थिएँ। बुहारी मान्छे, परीक्षा हुन्जेल त परीक्षा छ, पढेकी थिइनँ, यस्तो यस्तो भयो, गई बसी। जसरी पनि चित्त बुझाउन पनि सकिन्छ, मनाउन पनि सकिन्छ, तर परीक्षा सकिएर पनि श्रीमान छैन, एक्लै होटलमा बसी तर आइन। त्यस्तो खालको आरोपहरू मलाई सहनै पर्ने थियो। मेरो जिन्दगीमा त धेरै कुराहरू आउन बाँकी नै थियो, जुन कुराहरूको कल्पना मैले गरेकी पनि थिइनँ। उमेश आएन। उमेशको बारेमा सोचिनँ मैले, नवराजको बारेमा मात्रै सोचिरहेँ। रातभरि मलाई निन्द्रा लागेन। उल्टो फेरेँ कोल्टो फेरेँ, होइन कस्तो लाज पचेको मान्छे हो त्यो, जसलाई उसले बिहा गर्ने भनेको थियो, जसको कारणले गर्दा उनीहरूको सम्बन्ध नजिक भएको थियो, त्यही मान्छे त्यहाँ नहुँदाखेरि कस्तो चिप्किरा, कस्तो खालको मान्छे हो यो। मलाई मनै पर्दैन थियो। जब जब मैले उसको बारेमा सोच्थेँ मलाई मन नै पर्दैन थियो। अहिले आएर बुझ्छु, नवराजमा जुन क्वालिटी थियो नि त्यो ममा थिएन। म स्वार्थी थिएँ, भावुक थिएँ, मनले चल्थेँ। स्वार्थी भन्दिनँ आफूलाई, कुनै पनि स्वार्थ थिएन। स्वार्थ भएको भए आफूले आफूलाई यतिसम्म दुःख दिन्न थियो होला। म सोझो थिएँ, एकदम पाक साफ, जे बोल्यो बोल्यो, आफ्नो बोलीको मान राख्नेवाला। सम्बन्धहरूलाई कहिले पनि धन सम्पत्ति र वैभवको तराजुमा कहिले पनि तौलिनँ मैले। त्यसैले मेरो भागमा यो चिज लाग्यो होला, थाहा छैन मलाई, कहीँ त चुके होला नि त म। त्यसैले त यी सबै चिजहरू भोग्दै थिएँ। सकारात्मकता त्यो बेला मेरो मनमा आउँदै आउँदैन थियो। खै सङ्गत त्यस्तो भनौँ भने उमेशले त्यस्तो खालको बेहोरा मसँग देखाएकै थिएन। जब पनि म कुराहरू कोट्याउन खोज्थेँ, तिमीलाई के अनुभूति भयो, तिमीले के अनुभव गर्यौ, किन तिमी यसरी चेन्ज भइरहेछौ, उसले जहिले पनि जुन कुराले तिमीलाई मिठो अनुभूति दिँदैन त्यो कुरालाई बिर्सिदेऊ, छोडिदेऊ र अहिले जे छ त्यसमा रमाऊ। त्यसले मलाई त्यही भन्थ्यो। म त्यही कुरामा रमाउन त खोजिरहेकी थिएँ, तर पनि मेरो सोच्ने तरिका किन त्यति नकारात्मक भइरहेको थियो, मैले बुझि नै रहेकी थिइनँ त्यो बेला। र मलाई यो पनि थाहा थिएन कि मेरो सोच्ने तरिका, बुझ्ने तरिका नकारात्मक भइरहेछ, थाहा थिएन। र भनिदिने सिकाइदिने मान्छे पनि कोही थिएन।
उमेशको राम्रो क्वालिटी एउटा थियो, ऊ धेरै गलिफती कुराहरू गर्दैन थियो। न भविष्यका कल्पनामा ऊ हराउँथ्यो, न भूतलाई सम्झेर उसले पश्चाताप गर्थ्यो। वर्तमान जे छ त्यसैलाई जस्तो छ त्यसैमा आनन्दित हुन मलाई सिकाइरहन्थ्यो। मैले उमेशबाट पनि राम्रै कुरा सिकिरहेकी थिएँ, तर नवराजप्रति आएको यो नकारात्मकतालाई देखेर मैले आफूले आफूलाई हेर्नु पर्थ्यो होइन, मैले हिम्मत गर्नु पर्थ्यो। म एक्लै भए पनि ठुलोबा ठुली आमा कहाँ जानु पर्थ्यो। के गर्थ्यो उनीहरूले, मारेर त मलाई फाल्दैन थियो नि त, काटेर त मिल्काउँदैन थियो नि त, गाली गर्थ्यो होला, थुक्थ्यो होला, पिट्थ्यो होला, त अपराधिनी कुलङ्गारिनी भन्थ्यो होला। मैले सहनु पर्थ्यो। मैले कसरी बिर्सेँ, मेरो बा आमा संसारबाट बिदा भइसकेपछि त्यही ठुलोबा ठुले आमाको अँगालो थियो मेरो लागि। त्यो चिसो थियो, त्यो तातो थियो, त्यो न्यानो थियो अथवा कठाङ्ग्रिदो थियो, जे नै भए पनि उनीहरूको छारी थियो। उनीहरूले मलाई छानो दिएथे, उनीहरूले मलाई अभिभावकत्व दिएथे। त्यो कुरालाई मैले किन बिर्सेको, मैले किन नजानेको? अनि मसँग भएका सम्बन्धहरूबाट मैले किन सम्बन्धहरूलाई जोगाउन नसिकेको होला? म सोधिरहन्छु आफ्नो मनलाई अहिले चाहिँ। त्यसैले त भन्छन् सङ्गत सङ्गत। हरेक मान्छे राम्रो छन् यो संसारमा। अहिले मैले सबै कुरा बुझिसकेँ निलस दिदी। परिस्थितिको हन्डर ठक्कर आँधी तुफान पछारिँदा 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 हिमालबाट बग्दै बग्दै आउने ढुङ्गो समुद्रसम्म पुगन्जेलसम्म शालिग्राम बन्छ रे भने जस्तै शालिग्राम त म बन्ने छु कि छैन त्यो त मलाई थाहा छैन, तर मैले सोच्ने बुझ्ने तरिकाहरू धेरै फरक चाहिँ अब चाहिँ परिसक्यो। सङ्गत, यो संसारमा सबै मान्छे राम्रा छन्। म पनि राम्रो छु, उमेश पनि राम्रो छ, नवराज पनि राम्रो छ, मेरा ठुलबा ठुली आमा पनि राम्रा छन्, मेरा अहिले काममा भएका सम्पूर्ण साथीहरू राम्रा छन्, सबै चिज राम्रो छ, फुलहरू राम्रा छन्, पातहरू राम्रा छन्, काँडाहरू झनै राम्रा छन्। तर मेरो लागि के सही, मेरो लागि कुन माहौल सही, मेरो लागि कुन व्यक्ति सही, मेरो लागि कुन सोच सही, मेरो मानसिक शान्तिको लागि कस्तो परिवेश सही, कसको साथ सही, त्यो मैले जान्नुपर्ने कुरा रहेछ, मैले बुझ्नुपर्ने कुरा रहेछ। उमेश गलत भनेकै छैन मैले, उमेश एकदमै सही हो मान्छे, तर मलाई मिल्ने मान्छे होइन। म एकदमै सही हुँ मान्छे, तर उसलाई मिल्ने मान्छे म होइन जस्तो चाहिँ जिन्दगीको यो मोडमा मलाई लाग्यो। म कसैको पनि जिन्दगीमा तगारो बन्ने, बाधा अडचन ल्याउने पक्षमै छैन। अब कुनै पनि मान्छेलाई जिन्दगीमा एकचोटि पाइने जिन्दगी आफ्नो तरिकाले, आफ्नो सहजताले र आफ्नो मानसिक शान्तिलाई पुरापुर पुरापुर सदुपयोग गर्ने हरेक व्यक्तिको अधिकार हुन्छ र उमेशको पनि छ, मेरो पनि थियो होला, मैले जानिनँ। उमेशसँग बिहे गर्नु गलत होइन, कसैलाई प्रेम गर्नु नराम्रो होइन, सबै चिज ठिक जायज, तर म जुन परिस्थितिबाट त्यो उमेरसम्म आइपुगेँ र उमेश जुन परिस्थितिबाट त्यो उमेरसम्म आइपुग्यो, परिस्थिति नै फरक थियो। त्यो परिस्थितिले गर्दा हाम्रा सोचहरू नै फरक थिए, हाम्रो जिन्दगी जिउने तरिकै फरक थियो। म जे चाहन्थेँ उसलाई फजुल लाग्थ्यो, उसको लागि जे महत्त्वपूर्ण छ त्यो मेरो लागि वाहियात छ। ऊ पनि सही उसको ठाउँमा, म पनि सही मेरो ठाउँमा, तर मलाई मिल्ने मान्छे ऊ नपरेकै हो र उसलाई मिल्ने मान्छे म नपरेको पनि हुनसक्छ। र सानैदेखि लागेका बानीहरूलाई हामी परिवर्तन गर्न पनि सक्दैनौँ, परिवर्तन गर्नै सक्दैनौँ। कसैलाई आफ्नो प्रेम दर्शाउन मन हुन्छ, देखाउन मन हुन्छ, खुलेर आफ्नो श्रीमतीहरूलाई माया देखाउने बानी हुन्छ। कसैको ढुङ्गो बोल्ला तर अह मान्छे बोल्दैन। उसले जे जति देखाउन जानेको छ बन्द कोठाभित्र देखाउन जानेको छ र कहिलेकाहीँ त्यो बन्द कोठाभित्रको प्रेमले श्रीमतीको प्रतिष्ठा, श्रीमतीको आत्मसम्मानमा ठेस लगाइदिने काम गर्छ। त्यो मान्छे गलत होइन, उसँग प्रेम नभएको हो र श्रीमतीको प्रति अथाह प्रेम छ, तर जहाँ जहाँ उसलाई उसको श्रीमतीको रक्षक भएर उपस्थित हुनु पर्थ्यो त्यहाँ त्यहाँ ऊ मौन बस्दिन्छ। उसको जिन्दगीको सोच विचार नै फरक छ कि आफूभन्दा ठुलो मान्छेको अगाडि मैले मुख खोल्नु हुँदैन, त्यस्तो संस्कारमा ऊ हुर्किरहेछ भने उसले आफ्नो श्रीमतीको लागि स्ट्यान्ड लिन सक्दैन भने त्यो श्रीमतीको लागि त्यो श्रीमान काम लागे त लागेन नि। त्यसैले हरेक मान्छे यहाँ सही छन्, राम्रा छन्, एकदमै उत्तम सर्वोत्तम छन्। हरेक प्राणीहरूलाई ईश्वरले नै बनाउनु भएको हो, जुन ईश्वरले मलाई बनाउनु भयो। तर हरेक व्यक्ति हरेक व्यक्तिको लागि ठिक छन् त्यो चाहिँ नहुँदो रहेछ। म पनि फरक परिस्थितिमा थिएँ, उमेश फरक परिस्थितिमा। हाम्रो परिस्थितिले नै हाम्रो सोच, विचार, परिदृष्टि, जीवन जिउने कला, यी चार कुरामा आकाश र पातालको फरक थियो। मैले त्यो कुरा बुझिनँ। मैले त्यो कुरा बुझ्नलाई लगभग लगभग जिन्दगीको 43औं वसन्त पार गर्नु पर्यो। जति मैले मेरो ठुलोबा ठुले आमासँग सङ्गत गरिनँ, जति मैले मेरो बाआमासँग समय बिताउन पाइनँ, त्योभन्दा कैयौँ गुणा समय मैले उमेशलाई दिएको छु, उसको सन्तानलाई दिएको छु। तर मायाको प्रकृति त फरक हुँदो रहेछ नि त लिलस दिदी। बाआमाले गर्ने माया, श्रीमानले गर्ने माया, छोराछोरीले गर्ने माया, प्रकृति नै फरक हुँदो रहेछ। मलाई धेरै कुरा बुझायो समयले, सिकायो समयले। सायद मेरो भूमिकाले तपाईँलाई वाचन गर्दा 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 पट्यार लाग्न सक्छ, तर धेरै कुरा सिकायो जिन्दगीले। मेरो कन्फेसन मैले मेरो मन हल्का गर्नलाई मात्रै लेखेर पठाइरहेकी छैन। यत्रो समय खर्च गरी गरी घन्टा घन्टा मिनेट मिनेटको हिसाब हुन्छ यहाँ। यत्रो मेरो बहुमूल्य समय मैले यत्तिकै खर्चेको छैन। दुईजना मान्छेले मात्रै भए पनि पाठ सिकुन्। जिन्दगीमा माया सब थोक हो। जिन्दगीमा माया बिना मान्छे एक पल पनि सक्दैन बाँच्न। माया सबभन्दा ठुलो कुरा हो, तर माया दोहोरो होस्, एकहोरो होइन। र माया आफूसँग उस्तै उस्तै विचार भएको मान्छेसँग होस्, उस्तै उस्तै रहर भएको मान्छेसँग होस्, उस्तै उस्तै चाहना भएको मान्छेसँग होस्, उस्तै उस्तै लक्ष्य भएको मान्छेसँग होस्। एउटा मान्छेको जिन्दगी सगरमाथा उक्लिनु छ र अर्को मान्छेको जिन्दगी घरबाट बाहिर ननिक्लिनु छ भने उनीहरू एउटै गन्तव्यमा पुग्न नै सक्दैनन्। जिन्दगीमा माया अति महत्त्वपूर्ण छ, तर सोच, विचार, जीवनशैली, लक्ष्य फरक भएको मान्छेसँग जिन्दगी बिताउन गाह्रो हुन्छ। लक्ष्य फरक हुँदा केही फरक पर्दैन, सोच विचार फरक पर्दा पनि केही फरक पर्दैन, तर रहरहरू, चाहनाहरू, इच्छाहरू, ऊर्जा चाहिँ उस्तै हुनुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्यो। जिन्दगीमा गर माया, नगर भनेको होइन, गर, तर विचार गर। जुन छोराले आफ्नी आमाले सम्मान पाएको जिन्दगीमा देखेको हुँदैन नि, त्यो छोराले तिमीलाई सम्मान दिन्छ, तिमी कल्पनै नगर, कल्पना पनि नगर। जुन छोराले थालभरि भात पाएको हुँदैन नि, त्यो छोराले 84 व्यञ्जन भान्सामा पाक्नुपर्छ भन्ने मान्यतै राख्दैन कि। अनि जुन छोराले बच्चैदेखि आफ्नो आमाले कमाएर, आफ्नो आमाले घर धानेर, सर्वस्व आमाले गरेर एउटा बाउलाई डमी जस्तै देखेको हुन्छ नि, त्यो छोराले कमाउनु पर्छ, परिवारको उत्तरदायित्व मैले निभाउनु पर्छ, मेरो जिम्मेवारी हो भनेर कहिले बुझ्न नै सक्दैन। चाहे उसले जति नै सुकै कोसिस गरोस्, उसको कोसिस केही क्षणलाई मात्रै हुन्छ। उसले कसैको लागि गरिरहेको हुन्छ। उसले आफ्नो मनबाट आफ्नो धर्म, आफ्नो कर्म, आफ्नो नियत, आफ्नो दिनचर्या, आफ्नो रहर अनि आफ्नो बाध्यता त्यो कर्तव्यलाई बनाएको हुँदैन। उसले कसैलाई देखाउनको लागि गरेको हुन्छ। एक दिन गर्छ, एकछिन गर्छ, अर्कोचोटि थाक्छ। उसको जीवनशैलीमा त्यो चिज जोडिएकै छैन। उसको बाल्यकालदेखि जवानीसम्म उसले त्यो प्रक्रिया दोहोरिरहेको हरेक महिना हरेक पटक देखेकै छैन। यस्ता धेरै कुराहरू हुँदो रहेछन् निरस दिदी जिन्दगीमा। त्यसैले त बुढापाकाले भन्दो रहेछन्, हैसियत आफ्नो बराबरकोसँग, जात आफ्नोसँग, धर्म आफ्नोसँग, वर्ण आफ्नोसँग, किन आफ्नोसँग बनिया रहेछ त? बुस नकारात्मकता फैलाउनलाई होइन, तँ सानो म ठुलो भन्नलाई होइन, हामी के के न तँ त यस्तो भन्नलाई पनि होइन, त साह्रै गरिब हामी धनी भन्नलाई पनि होइन। गरिब र धनीको कुरै होइन यहाँ, जात वर्ण धर्मको कुरा पनि होइन। यहाँ त मात्रै मान्छेको नियतको कुरा हो। आफू कुन नियतमा हुर्किएको छ, आफूले कुन नियत सिकेको छ, आफ्नो आचरण कस्तो छ, आफ्नो सोच र आनीबानी कस्ता छन्, त्यही नियत, त्यही सोच र त्यही आचरण भएको व्यक्तिसँग चाहिँ सजिलो हुन्छ। धर्म मिल्दैन, रीतिरिवाजै मिल्दैन, प्रक्रियै मिल्दैन, सकिँदैन, जात मिल्दैन, फेरि त्यही समस्या। जन्मदेखि नमरुन्जेलसम्मका हाम्रा नियमहरू र मृत्यु पश्चात पनि ती नियमहरू फरक पर्छन्, समुदाय मिल्दैन, फेरि त्यही बसुटकै समस्या हुन्छ, सोचकै समस्या हुन्छ। अनि जब मानसिकता मिल्दैन, जब सोच मिल्दैन, तिमी चारवटा तरकारी नपाकेर भाग बस्न सक्दैनौ। ऊ सिन्कीको झोल बाहेक एउटा अर्को तरकारी पकायो भने रिसाउँछ। कसरी सक्छौ? जिन्दगी लामो छ नि, एकछिन, एक दिन, एक पल, एक निमेषको हुँदै होइन। तिमीले जिन्दगीभरि आफ्नो बाआमाले अरूलाई दिएको मात्रै देखाएछौ, तिमीलाई दिन मन लाग्छ। त्यो तिम्रो संस्कारमै छ, त्यो तिम्रो व्यवहारमै छ। तर ऊ सधैँभरि लिन मात्रै बानी परेको छ भने उसले अरूले दिएन, दिनु पर्थ्यो है, कस्तो नदिया होला भन्ने सोध्छ, तर तिमीले दिन पाएन भन्ने सोध्छौ। सबै कुरो एउटै हो, सोच मात्रै फरक हो। र जब सँगै जिन्दगी बिताउनु पर्ने हुन्छ, सोच, विचार अनि व्यवहार पूर्व र पश्चिम हुन्छन् नि, बहुतै गाह्रो हुन्छ। न त्यो मान्छेले तिमीलाई कहिले बुझ्न कोसिस गर्छ, न तिमी त्यो मान्छेलाई कहिले बुझ्न नै सक्छौ। तिमीले कल्पना नगरेका कुराहरू उसले चाहिरहेको हुन्छ र उसले कल्पनै नगरेका कुराहरू तिमीलाई खड्किरहेको हुन्छ। अब भन, मायाले मात्रै संसार धाने त? धानेन नि। यति गाह्रो हुन्छ जिन्दगी, यति गाह्रो हुन्छ जिन्दगी, यति गाह्रो हुन्छ जिन्दगी, यति गाह्रो हुन्छ, म कसरी शब्दमा भनौँ? तिमीले संसारका हरेक सम्बन्धहरू त्यागिसकेका हुन्छौ, तिमीसँग त्यही सम्बन्ध एउटा बाँकी रहन्छ र जुन बाँकी रहेको सम्बन्धसँग पनि तिमी हरेक पल, हरेक पल, हरेक पल त्यही सम्बन्धसँगै जुधिरहेका हुन्छौ भने तिमी बाहिर कहिले निक्लिन्छौ, आफ्ना सपनाहरू कहिले पुरा गर्छौ, प्रगति तिम्रो कहिले हुन्छ जिन्दगीमा? तिमीहरू एक अर्कालाई बुझाउनमै, जिन्दगी सम्हाल्नमै आफ्नो ऊर्जाहरू खर्च गरिरहेछौ भने तिमीहरू कहिले सँगसँगै अगाडि बढ्छौ, कहिले प्रगति गर्छौ? जब सोच मिल्दैन, जब व्यवहार मिल्दैन, सम्बन्धहरू बोझ हुन्छन्, एकदमै धेरै नै बोझ हुन्छन्। म भावुक छु। भावुक यो अर्थमा छुइनँ कि मैले यत्रो लामो समय खर्च गरेँ मेरो जिन्दगीको। भावुक यो अर्थमा छु, एउटा कदम भागिहाल्ने कदम नउठाइदिएको भए अथवा त्यही नवराजसँग पनि यो कुरा सेयर गरेको भए उसले केही भन्थ्यो कि, त्यही कुरामा पछुतो लाग्छ। न मलाई ऊ वादी हुनुमा समस्या छ, न मलाई ऊ गरिब हुनुमा समस्या छ, न उसले कम पढ्नुमा समस्या छ। मलाई केही कुराको समस्या छैन ऊप्रति। एउटै कुराको समस्या छ, ऊ साह्रै राम्रो मान्छे हो। उसकै परिस्थिति परिवेशको मान्छेसँग परेको भए एकदमै राम्रो हुन्थ्यो। तर म सायद अलिकति आत्मविश्वासी, महत्वाकांक्षी धेरै भएँ कि, अथवा म ऊभन्दा गतिशील भएको उसलाई मन परेन कि, ऊ मभन्दा दुई कदम अगाडि भएको उसलाई मन परेन कि, म ऊभन्दा पढे लेखेको भएर उसलाई मन परेन कि, म ऊभन्दा अलि शौखिन भएर पो उसलाई मसँग मन भरिएको हो कि, या ऊभन्दा म अलि आँटिलो जोसिलो ल गरिहालौँ भन्ने भएर पो उसले मलाई झेल्न नसकेको हो कि। धेरै कुराहरू सोध्छु म, धेरै नै कुराहरू सोचेर आफूले आफूलाई पागल बनाएको छैन। तर मैले जिन्दगीमा यति कुरा चाहिँ बुझिसकेँ, आफूले जे भोगिन्छ त्यो नितान्त आफ्नो भोगाइ हो। आफूले जे सिकिन्छ त्यो नितान्त आफ्नो लागि हो। हरेक मान्छेको जिन्दगीमा त्यो चिज मिल्छ मिल्दैन थाहा हुँदैन, तर आफूले आफूलाई चाहिँ माया गर्नुपर्दो रहेछ, आफूले आफूलाई केयर गर्नुपर्दो रहेछ। आफूले आफ्ना सपनाहरूलाई थन्क्याएर कसैको लागि राख्नै नहुँदो रहेछ। आफूले आफूलाई कसैको साँचोमा ढाल्न खोज्नै नहुँदो रहेछ। यदि लक्ष्य एउटै छ भने, गन्तव्य एउटै हो भने आफूले आफूलाई उसको लागि बदल्दा पनि उसले आफूलाई त्यहाँसम्म पुर्याउँछ, उसलाई अनुसरण गर्न पाइयो। तर सगरमाथा चढ्ने लक्ष्य लिएको मान्छेले घरबाट बाहिर नै ननिक्लिने सोच बनाएको मान्छेसँग सङ्गत गरेर उसको लागि बदलिएर ऊ सगरमाथाको चुचुरोमा पुग्न सक्दैन। ऊ पनि उसैसँग घरमै बस्ने भएर बाँच्छ जिन्दगीमा। त्यसैले तिम्रो सगरमाथा चढ्ने लक्ष्य छ भने ढोका खोल, अगाडि बढ। तिम्रो जीवनसाथी तिमीलाई पछ्याउँदै आउँछ, ठिक छ, आउँदैन ठिक छ, म सगरमाथा चढेर घर आउँला अनि हामी भेटौँला। हिँड्न सक्नुपर्छ छोरीहरू, अगाडि बढ्न सक्नुपर्छ, हिम्मत गर्न सक्नुपर्छ। मैले यो कन्फेसन त्यत्तिकै लेखिरहेकै छैन, मेरा परिस्थितिहरू यत्तिकै मैले बताएकै छैन। ऊ आएन लियोस् दिदी, उमेश आउँदै आएन। बिहान पख पनि, अब त परीक्षा सिद्धिसकेको छ नि त। बिहान पख म होटलमा खाना खाएँ। मलाई एक्लै उसको घर जान अप्ठ्यारो लागिरहेको छ। मैले उसको घर पनि चिनेको थिइनँ। यति कुरा त थाहा भइसक्यो, बादी गाउँमा उसको घर छ, कहाँ छ के छ मलाई थाहा छैन। अर्को मान्छे मसँग छैन। म मेरो ठुलबा ठुले आमासँग जान सक्दिनँ, त्यत्रो हिम्मत मसँग छैन। मैले धेरै ठुलो महान काम गरेको छु, त्यो महान कामले मलाई त्यहाँ पाइलो टेक्न दिइरहेको छैन। एकजना मेरो साथी थियो जो मद्दत गर्न आएको थियो, उसलाई हेर न के गर्ने होला, गल्ती त भइहाल्यो, के गरे मिलाउने होला भनेर सोध्नुको सट्टा उसैलाई मैले यस्तो नराम्ररी अपमानित गरेर पठाएको छु। अनि मैले दुःख नपाए कसले पाउँछ त? कुरे कुरे दिउँसो भयो, ऊ आएन। सोचेको जस्तो त कहाँ हुन्छ त जिन्दगी, हुँदैन नि। सोचेको जस्तो जिन्दगी हुँदै हुँदैन नि, कहाँ हुन्छ? उसलाई केही भयो होला, गाडी बिग्रियो होला, त्यति टाढा जानु छ, केही भयो होला। भगवान्सँग प्रार्थना गर्न थालेँ, गाडी बिग्रियो, समय लागोस्, पहिरो आओस्, रोकियोस्, खोला बढोस्, जे नै होस्, तर उमेशलाई चाहिँ केही हुनुहुन्न है। मैले भगवान्सँग त्यही प्रार्थना गरेर बसिरहेँ। मैले मनमा धेरै कुराहरू खेलाइनँ। धेरै मनमा कुरा खेलाउने बानीले झन्डै झन्डै मेरो जिन्दगी मुस्किलमा पुर्याएको थियो। धेरै अपेक्षा गर्नु हुँदैन, मैले छोडिसकेको थिएँ। उमेशबाट त मलाई अपेक्षा कुनै पनि कुराको हुँदैन थियो। त्यसैले म मानसिक रूपमा तयार भएँ, जति दिन आउँदैन यहीँ बस्छु। तर गाह्रो भयो नि निरज दिदी। एक दिन बसेँ, परीक्षा सिद्धिसकेको थियो। रातभरि अनेक थरीका कुराहरू सोचेँ। न फोन छ, सम्पर्क गर्नको लागि कुनै साधन छैन। दोस्रो दिन आएन, डर लाग्न थाल्यो। तेस्रो दिन पनि आएन, के गरौँ कसो गरौँ भन्ने भयो। आफूसँग पैसा छैन, होटलमा उसैले तिर्दिनेवाला थियो। झ्यालबाट बाहिर हेर्छु, सबैजनाले यही होटलमा हेरेर मेरै बारेमा कुरा गरे जस्तो लाग्छ। जब सोच्न थालिन्छ नि मान्छेहरूका प्रतिक्रियाका बारेमा, बिगारेका अनुहारका बारेमा, बहुत गाह्रो हुन्छ, बहुतै गाह्रो हुन्छ। मलाई त्यस्तै भइसकेको थियो। अब मैले के गर्नुपर्छ भन्ने कुरा मलाई थाहा थिएन। त्यसैले म तल झरेँ, काउन्टरमा कुरा गरेँ। उसले त आउन त आउँछु, त्यही परीक्षा सिद्ध्या दिनै आउँछु भनेको थियो। अब गाडी साडी बिग्रियो होला, केही केही भयो होला, यस्तै त हो, ड्राइभर मान्छे सोचे जस्तो कहाँ हुन्छ र, हामीलाई यहीँ घरमा बस्दा त कति चिज पुग्या हुन्न, एउटा सोच्यो अर्को भइरहेको हुन्छ, झन् त्यति परबाट आउनुपर्ने मान्छे। उनले त्यसै भने। सायद उनी उमेशलाई राम्रोसँग चिन्थे होला, मलाई थाहा छैन, अथवा चिन्दैन थिए कि पनि त्यो पनि थाहा छैन। खाना खाइरहेको थिएँ, खातामा लेखिरहेको थिएँ, त्यो चाहिँ मलाई थाहा थियो। पैसा कतै छोडेको छ, उसले आएर दिन्छु भनेको थियो। व्यवहार गरिरहने मान्छे हो, कहाँ जान्छ र। उनले कति सरल शब्दमा ती चिजहरू भनिरहेको थिए, मलाई पनि सरलै लाग्यो। तपाईँलाई थाहा छ उसको घर कहाँ हो? मरिमरि हाँस्यो। लगाएको छैन है त्यसले तिमीलाई घर? अह, लानु भएको छैन त। बिहा त गर्यौ? अँ, मन्दिरमा गरे। परीक्षा कस्तो भयो? ठिकै भयो दाइ, राम्रै भयो। तिमी जाने हो त? जानु त पर्ला नि अब, तर पैसा चाहिँ छैन है दाइ मसँग, उमेशले नै तिर्ने हो। म तिमीसँग माग्छु पनि कहाँ त, उसैले आएर तिरिहाल्छ नि। सामान्य रूपमा उनी कुरा गर्दै थिए। अब तिमी घर जाने हो भने म कान्छालाई पठाइदिन्छु, उसले चिन्या छ, लगेर छोडिदिन्छ। अब सासु नै लिन आउन् जस्तो लाग्छ भने पनि खबर पठाइदिउँला। परीक्षा सिद्ध्या त 3 दिन भइगयो के र, उनीहरूले पनि यसो किन आएन त भने होलान् पक्कै पनि। अब मैले पो बुझ्या छु त, ऊ आउँछ लगेर जान्छ, त्यही भएर कुर्या छिन् भनेर। घरकाले फेरि कुरो नबुझ्लान्। अब जान्छु भनेर भन्छौ भने म कान्छो पठाइदिन्छु, होइन म उसैलाई कुर्छु भन्छौ भने नि कुर, कहिले आउँछ। अब त्यस्तै त हो नि ड्राइभर मान्छे, घोडा चलाएर हिँड्ने त भने जस्तो हुन्न, त्यो त झन् मसिन हौ ठाडो, कतै बिग्रिन्छ, पट्टा भाँचिन्छ, टायर गुर्किन्छन्, के के हुन्छ हुन्छ।
त्यही माथि त्यस्ता दुर्गम गाडी बिग्रिँदा बित्तिकै मान्छे पाइन्नन्, मेकानिक हुन्नन्, कति हुन् कति समस्या। छोरी मान्छे केटी मान्छेलाई त के थाहा हुन्छ र, आएन भन्दै भइगयो। उनको कुरा सुनेर मलाई हो जस्तो पनि लाग्यो। छ्या कति धेरै सोच्या मैले, होला होला त्यस्तो सोच्नु हुँदैन। मैले आफ्नो मनलाई त्यही भनेर सम्झाएँ र उमेश बिना उसको घर गइहाल्ने आँट पनि मैले गरिनँ। मसँग केही लुगाहरू थिए जुन मैले पालै पालो परीक्षा दिन गएको बेला लगाइसकेका थिएँ। त्यही एक दिनको लागि नयाँ नयाँ लुगा मागेको थिएँ मैले, फेरि दोहोऱ्याएर लाउन मन लागेन मलाई। तिनै आफूले जे पोको पारेर लगाएको थिएँ त्यही पोको खोलेँ र पुराना लुगाहरू आफ्ना लगाउन थालेँ। ती लुगाहरूमा अझै पनि एक किसिमको बास्नै थियो, नाइसिल पाउडरको बास्ना, अमला तेलको बास्ना, कस्तो कस्तो मिठास। त्यो बास्नाले मलाई फेरि सर मन चरा जस्तै उडेर ठुलो बा ठुलो आमासँग लग्यो। एक मनले त हिम्मत पनि गरे गइजाउँ कि क्या हो, कान्छोलाई भन्छु, साथी लिन्छु, दाइले कस्तो नदेलान् र। उसको घरमा पो म कहिले पनि गएको छैन, छोरो बिना कसरी जाउँ भन्ने भयो। मेरो घरमा त म जान सक्छु नि, जाउँ कि क्या हो। तर कुन मुख लिएर जान्थेँ म? मलाई मेरो मुख लिएर जान सक्ने हिम्मतै भएन। धेरैचोटि जुङजुङ गरेँ, ढोका पनि खोलेँ, बाहिर पनि निक्लेँ, तर त्यो हिम्मत ममा आउँदै आएन। म ठुलाबा ठुले आमाको घरसम्म पुगौँ। मलाई धेरै कुराहरूले रोक्यो, मेरा गल्तीहरूले रोक्यो, मेरो विश्वासघातले मलाई रोक्यो, म कसरी मुख देखाउँला भन्ने कुराले रोक्यो। म एउटा मान्छेको पो वफादार थिएँ त, बाँकी सबै मान्छेहरूको नजरमा त म गद्दार थिएँ नि त। र जुन मान्छेप्रति वफादार थिएँ नि, त्यो मान्छे म प्रति वफादारै थियो त, त्यसको उत्तर पनि त मसँग थिएन नि त। तैपनि मैले आफ्नो वफादारिता त छोडेकै छैन नि त, छोडेकै छैन। अझै पनि म एउटा व्यक्तिप्रति वफादार छु। यदि मैले उसलाई जानकारी नै नदिकन गएँ भने उसलाई कस्तो लाग्ला, त्यो कुराले पनि त मलाई रोक्यो नि त त्यहाँनिर त। मेरा ठुला बा ठुली आमा हुन्, उनीहरूकै कारणले गर्दाखेरि म तेरो जिन्दगीमा छु र मैले त्यहाँ जान पाउनु पर्थ्यो, म गएँ भन्ने हिम्मत त मसँग थिएन नि त। उसलाई नराम्रो लाग्ला नि त म त्यहाँ गएँ भने। मैले त्यो सोचेँ र बरन्डाबाट फेरि भित्र छिरेँ म। फेरि एक रात त्यहीँ बसेँ। अब म पागल भइसकेको थिएँ सोच्दा सोच्दा, कहाँ जाउँ, के गरौँ। फेरि म त्यस्तै अवस्थामा आइपुगेको थिएँ जुन अवस्थामा म नेपालगञ्जमा कोठामा बसेकी थिएँ जब ऊ कालीकोट गएको थियो। त्यस्तै निसासिसकेको थिएँ म। उता उता कोठाका मान्छेहरूसँग कुरा गर्न कसरी जान सक्छु म? त्यो मेरो व्यवहारै होइन, त्यो मेरो आचरणै होइन, म त्यस्तो छँदै छैन। म त्यही मान्छेसँग कुरा गर्न चाहन्थेँ, जे जस्तो भए पनि अगाडि बढ्न चाहन्थेँ, तर ऊ मेरो जिन्दगीलाई एक ठाउँमा अड्काएर फर्केर आएकै थिएन। न म उसको घर जान सक्छु, न म मेरो ठुलबा ठुले आमासँग जान सक्छु। अब घर जाउँ के भनेर जाउँ? कति कुराहरू हुन्छ, छोरी मान्छेले जब चुकिन्छ, गल्ती गरिन्छ, के भनेर जाउँ? म तिम्रो बुहारी, छोरो कहाँ छ? छोरोले ल्याएर आएको भए बुहारी त कोस् भन्दै म के गरौँला? आयो नि मेरो दिमागमा निलोस दिदी, अनेक थरी कुरा आयो। त्यसैले त म रोकेँ। मसँग के आधार थियो? मसँग को थियो प्रमाण? को थियो साक्षी मेरो बिहेको? समाज साक्षी किन चाहिन्छ बिहेमा? अरे हरेक पटक मलाई मेरो बिहे गाली जस्तो लाग्थ्यो। मलाई लाग्थेन पनि होला। यदि जो मान्छे मैले रोजेको थिएँ, जो परिवार मैले रोजेको थिएँ, त्यो परिवारले अलिकति पनि यो केटीले पनि त यत्रो ठुलो त्याग गरेकी छ है यो सम्बन्धको लागि भनेर अलिकति पनि बुझिदिएको भए, अलिकति पनि बुझ्न खोजेको भए, अथवा सबै कुरा बुझेर पनि त्यो व्यवहारमा देखाएको भए। एउटा छोरी मान्छेलाई के चाहिन्छ? अलिकति आफ्नोपन होइन? दुनियाँ गाली गर्छ, मेरो बुहारी खराब, मेरो बुहारी यस्तो। अर्काको घर आइसकेपछि त्यो छोरालाई कसरी सासूले पाली, के गरी, कसो गरी यहाँसम्म हामीले भनेको मान्नुपर्छ, कर्तव्यनिष्ठ हुनुपर्छ, उसको छोराको श्रीमती पो हो म, मैले त्यस्तो गर्नु हुँदैन। हरेक मान्छे यहाँ बुहारीलाई सिकाउन लागि परेछ। तर त्यो बुहारी पनि कसरी 20 वर्ष, 30 वर्ष, 21 वर्ष, 15 वर्ष, 17 वर्ष यत्तिकै माटोबाट त निक्ल्या होइन नि त। उसँग पनि त सम्झनाका पोकाहरू छन्, उसँग पनि त आफ्ना बा आमाको माया छन्, त्यो लाड छ, त्यो प्यार छ, त्यो दुलार छ। आमाले गर्ने माया सासूले गर्न सक्छिन् त? ती सासू जुन सासूले हामीलाई बुझ्नु परेन, हाम्रो घरमा आएपछि हाम्रो नीति नियममा ढल्नुपर्छ, त्याग गर्नुपर्छ, मलाई आफ्नो आमाभन्दा धेरै माया दिनुपर्छ, मेरो छोरीलाई ओहो भनेर जुन सासु आमाहरूले भन्नुहुन्छ, त्यो सासु आमाहरूले कहिले पनि सोच्नु नहुँदो रहेछ कि ऊ पनि कसैकी छोरी हो। के थाहा राजकुमारी जस्ती कसैकी छोरी मेरो घरमा आएर नोकर्नी पो भइरहेछ कि, राजकुमारी जस्ती कसैकी छोरी मेरो घरमा आएर पेटभरि खान पो पाइरहेको छैन कि, महारानी जस्तो एक आदेशमा हरेक पुरा हुने इच्छा उसका मेरो घरमा आएर उसले हरेक इच्छासँग सम्झौता गर्नु पो परेछ कि, 84 व्यञ्जन खाने मेरो बुहारी गुन्द्रुक र भात घाँटीबाट तल छिर्या छैन कि, निल्न सकेकी छैन कि? कसले सोच दिन्छ यसरी? यदि बुहारीले नै, यदि श्रीमतीले नै, यदि अर्काको घरबाट आएकी छोरी चेलीले नै आफू भित्रिएको परिवारको बारेमा सोच्ने, माया गर्ने, आफ्नोपन दिनुपर्ने हो भने त्यो सर्वस्व त्यागेर आउने आफ्नो सपना, आफ्नो नाम, आफ्नो जात, आफ्नो गोत्र, हरेक चिज तिमीसँगै राख है, म अब अर्को सम्झना, अर्को सृष्टि, अर्को दुनियाँ बसाउन जान्छु बाआमा भनेर आएकी छोरी मान्छे त्यहाँ दोस्रो दर्जाको नागरिक बनाइन्छ र बनिन भन्ने कुरामा चित्त दुखाइन्छ र दोस्रो दर्जाको नागरिक तिमी बन्नुपर्छ, तिमी चित्त बुझाउनुपर्छ भनेर रात दिन उसैलाई मात्रै सम्झाइन्छ भने त्यो राजकुमारी जसरी पले बढेकी केटीले कहिलेसम्म थेक्छ होला त? केही पनि कुराको कमजोरी छैन यहाँ, दृष्टिकोणको मात्रै कमजोरी छ। हामी केटाका परिवार, हामीले भनेको हुनुपर्ने, हाम्रो घर, हाम्री छोरी, हाम्रा चेलीबेटी, हाम्रा नाति नातिना, हाम्रो रीतिरिवाज, हाम्रो चलन, हामी यस्तो लाउँथ्यौँ, हामी यस्तो खान्थ्यौँ, हामी यस्तो गर्छौँ, हामी यस्ता, हामी उस्ता, हामी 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 हामी। तिम्रो घरमा आउनुभन्दा पहिला पनि त उसको जिन्दगी थियो नि त, उसले पनि त एक किसिमको जिन्दगी त बाँचेको छ नि त, बिताएको छ नि त। तिमी आफ्नो छोरालाई आफ्नै खुसीले बुहारी भित्राएर ल्याएको छोरासँग आफ्नै खुसीले ल्याएको बुहारी मिठोसँग बोली, छोराले माया गरी गयो, अलिकति ख्याल गर्यो भने त तिमीलाई दुख्छ, जलन हुन्छ भने तिमी कसरी चाहन्छौ कि सबै कुरो बुहारीबाट फिर्ता पाउन? तिमी कसरी चाहन्छौ? तिमीले कति दिन सकेका छौ त्यही अनुसार फिर्ता पाउने होइन र? तिमीले जतिको दुःख गर्यौ जिन्दगीमा छोरो हुर्काउन, उसका बाआमाले पनि त्यही दुःख गरेको हो। तिमीले कहिले बुझ्यौ र? तिम्रो छोरीलाई जति ज्वाइँले माया गरेर राखोस् भन्ने चाहना हुन्छ नि, उसका बाआमाको पनि त्यस्तै चाहना हुन सक्छ नि, बुझ्यौ र?
तिमी आफ्नो छोरीलाई सासू ससुरा नन्द देवर जेठाजु आमाजु सबैसँग पर राखेर सुखी बसोस्, ज्वाइँले बुद्धियोस् भन्ने चाहना राख्छौ भने तिम्रो छोरोले बुहारीलाई आफ्नो काम विशेषले सँगै लान खोज्दा पनि किन तिम्रो चित्त बुझ्दैन त नि? यही हो फरक, यही हो। मैले त एउटा सानो उदाहरण मात्रै दिएकी हुँ निलस दिदी, फरकै यही हो। तिमी म म म म म म म म केटा मान्छे यस्तो, म केटा मान्छे उस्तो, मैले पनि त्यस्तो, मैले पनि उस्तो। तिमी आफ्नो पछाडिको जात हटाएर हेर त, सक्छौ श्रीमतीको लागि गर्न? यस्ता धेरै कुराहरू छन् जुन श्रीमतीले गरे हुन्छ, केटा मान्छेले बुझ्दैन। र मैले त्यही कुरा गरिरहेको छु। जब कसैको त्यागलाई, कसैको समर्पणलाई अर्को पक्षले बुझ्दैन नि, तैँले त्याग गरिरहनुपर्छ, तैँले समर्पण गरिरहनुपर्छ, तैँले नै बुझ्नुपर्छ, तैँले नै दिनुपर्छ, तैँले नै रिझाउनुपर्छ, तैँले नै मान्नुपर्छ, तैँले नै बोलाउनुपर्छ, तैँले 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 गर्छ नि। अनि त्यो तँ थाक्छ के, अब थाक्छ के, सक्दैन कि सम्बन्धको बोझलाई एक्लैले उठाएर लिइरहन सक्दैन के, सक्दैन। सायद मेरो जिन्दगीमा पनि म सक्दिनँ भन्नको लागि पनि मलाई 43 वर्ष पुग्नु पर्यो। र फेरि पनि म भन्छु, मैले कन्फेसन यत्रो समय खर्च गरेर यत्तिकै लेखेकै छैन। बिहे गर्दा जसले पनि सुनिरहेछौ, घनघोर प्रेममा छौ, बिहे गर्ने सोच्या छौ, आगे पछि उपर निचे केही पनि थाहा छैन, लिउ बाबा समय, केटो कहाँको हो, विदेशमै बस्छु भनेको छ भने पनि आफूले आफूलाई त्यति योग्य बनाऊ कि त्यसको ठाउँसम्म पुगेर त्यसको नालीबेली तिमी बुझ्न सक्ने बन। कस्तो मान्छेसँग बिहा गरेर जाँदैछु, कस्तो परिवार, 7 पुस्ता 3 पुस्ता विवरण त्यत्तिकै खोज्दैन मान्छेले। तिमी छोरी मान्छे हौ नि, तिमीले जान्नु झन् धेरै जरुरी छ। तिमी कस्तो परिवारमा बिहा गरेर जाँदैछौ, कस्तो सोच, कस्तो विचार, कस्तो व्यवहार भएका मान्छेहरूसँग जाँदैछौ तिमी। के थाहा तिमी राजकुमारी भएर बाँचेको मान्छे, के थाहा तिमी त्यो लाइनमा बसेर भगवानके नाम पे they they भन्ने मान्छेकोमा पो जाँदैछौ कि? तिमी त्यो लाइनमा हरेक दिन मान्छेलाई अन्न दिने तिमी नै हुन्थ्यौ भने, त्यो जिन्दगी तिमीले बाँचिरहेछौ भने भोलि तिमी गएर त्यो लाइनमा बसेर भगवानके नाम पे they they गर्न सक्छौ कि सक्दैनौ? यदि म सक्छु, म सक्छु यो गर्न भने गर। प्रेम नै सबै थोक हो, होइन भने बुझ, सोच, विचार गर। कर्मठ छु म, कमाउला सँगै, धन सम्पत्ति केही होइन बाबा, धन सम्पत्ति केही पनि होइन, जातभात केही पनि होइन, रूप रङ्ग केही पनि होइन, तर शील स्वभाव धेरै कुरा हो। तर शील र स्वभाव धेरै कुरा हो, तर आचरण र व्यवहार धेरै कुरा हो, त्याग र समर्पण धेरै कुरा हो। यति तिम्रो मान्छेले गर्न सक्छ भने तिमी दुवैजना सँगै भेग मागेर पनि खुसी बाँच्न सक्छौ। तर त्याग र समर्पण, स्वभाव र विचार, आचरण, हरेक कुराहरू तिमीबाट मात्रै मागिन्छ। सक्दैनौ, सक्दै सक्दैनौ। आज बुझ्दैनौ, भोलि बुझ्दैनौ, पर्सि तिम्रो जिन्दगीमा आउँछ। अनि सायद मैले एउटा कन्फेसन सुनेको थिएँ, तिम्रो जिन्दगीमा आउँछ। सायद मैले अलिकति जाँगर गरेको भए, सायद त्यो बेला मेरो त्यत्रो ठुलो ब्रेकअप भएको थियो, मैले हतारमा निर्णय नगरेको भए, मेरो पढाइलाई मैले निरन्तरता दिएको भए, सायद म आफ्नो खुट्टामा उभ्या भए, सायद मैले 2-4 हजारको जाहिर खाएको भए, सायद मैले बिहा गर्न हतार नगरेको भए, सायद मैले फलानु मान्छेसँग ब्रेकअप नगरेको भए, सायद मैले फलानु मान्छेलाई राम्रोसँग चिनेको भए, सायद मैले हतारमा नभाएको भए, सायद मैले मेरो बाआमाको कुरा सुने भए। यस्ता सायद धेरै छन् है, हरेक छोरी मान्छेसँग यस्ता सायद छन्। त्यसैले पहिला त तिमीहरू आत्मनिर्भरै बन, त्यही भन्छु। जसरी हुन्छ जसरी हुन्छ आफ्नो पढाइ पुरा गर, जागिर खाऊ, 2-4 वर्ष कमाऊ, आफैलाई चिन, आफैमा रमाऊ, त्यसपछि मात्रै सामेल गर अर्को मान्छेलाई तिम्रो जिन्दगीमा, त्यसपछि सामेल गर। तिमीले 10-20 हजार यत्तिकै तिम्रा सासु ससुरालाई दिन सक्ने तिमी बन्नुपर्छ यदि तिमी शान्तिपूर्ण जिन्दगी बाँच्न चाहन्छौ भने। यत्तिकै 10-20 हजार तिम्रो लागि केही होइन, यत्तिकै हातमा हालिदिने तिमी बन्नुपर्छ। पैसा बोल्छ, असाध्यै धेरै बोल्छ पैसा। तिमी दुनियाँको लागि दाता बन के, कर्ता बन के, तर आफ्नो प्रेमको लागि चाहिँ तिमी सम्झौता नबन। न त्यो मान्छे तिम्रो जिन्दगीमा सम्झौता बनोस्, न तिमी उसको जिन्दगीमा सम्झौता बन्न पुग। सम्झौता सकिँदैन, सम्झौताले सम्बन्ध अगाडि बढाउन सकिँदै सकिँदैन। मैले भोगेँ, मैले बुझेँ र मैले यत्रो खर्च गरिरहेको छु। र ती दिदीबहिनीहरू, जो दिदीबहिनीहरू कन्फेसन सुनिरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई पनि हो, सम्पूर्णलाई पनि हो, केही त गर्नुहोस्। तपाईँको श्रीमानलाई फ्याट्ट तलमाथि भयो भने आफूले बाँच्न सक्ने बाटो त बनाउनुहोस्। छ हिम्मत, श्रीमानलाई केही भयो भने म मेरो छोराछोरीलाई आफै पाल्न सक्छु, छ हिम्मत छैन नि, जिन्दगीको केही ग्यारेन्टी छैन। कुनै सम्बन्धहरूलाई कालले सिद्ध्याइदिन्छ, कुनै सम्बन्धहरूलाई कलले सिद्ध्याइदिन्छ, कुनै सम्बन्धहरूलाई समयले सिद्ध्याइदिन्छ। समयले सम्बन्ध सिद्ध्याएको खण्डमा के गरेर बाँच्ने? त्यही पुरुष जुन पुरुषले तिमीलाई लत्याइदियो, त्यही पुरुषसँग याचना गर्ने भरण पोषणको लागि, त्यही पुरुषसँग याचना गर्ने उसको एक टुक्रो सम्पत्तिको लागि। कहाँ जान्छ तिम्रो स्वाभिमान त्यसपछि? तिमी त्यो मान्छेको जिन्दगीबाट त निक्लिन्छौ, शानले निक्लिन्छौ, तर उसकै सम्पत्ति, उसकै माना चामल, उसकै दया दृष्टि लिएर तिमी बाँचिरहेका हुन्छौ। उसले तिमीलाई कुन नजरमा राख्छ त? सोच, विचार गर। गर्न धेरै चिज सकिन्छ, मनमा आँट हुनुपर्छ। गर्न धेरै चिज सकिन्छ, मनमा आँट हुनुपर्छ। जबसम्म बाँचिन्छ तबसम्म जिन्दगी बाँच्ने साहस हुनुपर्छ। म कुरेँ, तैपनि म कुर्दैछु, ऊ आउला। अब म आत्तिसकेँ, म डराइसकेँ, बेचैन भइसकेँ, साह्रै गाह्रो भइसक्यो। ढोका नकनक आयो आवाज, गएर खोलेँ। तल होटलकै दाइ थिए काउन्टरवाला, सायद होटलकै मालिक, त्यति विधि बुझेको थिइनँ मैले। तिमी जान्छौ भने जाऊ न त घर, है, तिमी जान्छौ भने घर जाऊ, कान्छाले लगेर जान्छ नि। म कसरी पछि लाएर जाउँ क्या, म तिम्रो छोराको श्रीमती हो भन्दै। पहिलो पटक त्यो पनि अप्ठ्यारो हुन्छ नि। पहिला आउनुको मतलब यति धेरै अपमानित हुनु हो र? होइन नि, थोरै सम्मान त मैले पनि त पाउनु पर्थ्यो होला नि, होइन र? मान्छेलाई यतिकै पाएको चिज, सजिलै उपलब्ध भएको चिजको महत्त्व हुँदैन। त्यही उमेशलाई मैले मेरो ठुल्बा ठुलामाको घरमा हात माग्न जाऊ बकाइदा भनेको भए दिन्थे त कति सङ्घर्ष गर्नु पर्थ्यो उसले मलाई पाउनको लागि। अनि उसको परिवारलाई पनि महत्त्व मेरो थाहा हुन्थ्यो। मैले त सजिलो बनाइदिएको थिएँ नि त। अब फेरि म सजिलो बनाउन जाँदै थिएँ। मेरो कच्चा उमेरको पक्का निर्णय साह्रै गतिलो थियो र मैले जिन्दगीमा राम्रै भाग खानु थियो, राम्रै चिज पाउनु थियो।
राम्रै शिक्षा सिक्नु थियो, मेरो जिन्दगीमा यो सबै भइरहेको थियो। मलाई कस्तो अप्ठ्यारो लाग्यो, कसरी जाने हो? म तपाईँको छोराको श्रीमती हो, हामीले अस्ति भर्खर बिहा गऱ्यौँ, कसरी जाने? ल त्यो सासू रहेछन् भने त आथिन् होटलसम्म, आमा म आएँ भनौँला, ढोक गरौँला, भित्र कोच्याउँला, त्यो सासू नै घरमा रहन्छ भने म क्या रुला? कसैले कल्पना गर्न सक्छ यस्तो कुरा? मेरो जिन्दगीमा घटिरहेको थियो। अहँ दाइ, म त सक्दिनँ, कसरी जाने म? आमालाई त चिनेकी छौ त, यहीँ आएर अस्ति भेट भएन र तिम्रो आमा चिनेकी छौ, जाऊ अब कति दिन बस्यौ त त्यहाँ यसलाई कुरेर, कहिले आउने हो? जहिले आए पनि होटलको बिल क्यार्न बढाउने हो र बिचरालाई। मलाई लाग्यो ए मैले पैसा नतिरेर खाइरहेको छु, मेरो श्रीमानले दिन्छ कि दिँदैन भन्ने कुरामा उनलाई शङ्का लागेर त्यस्तो भने होलान्। र होटल मालिकले जहाँ लगेर उसले राखिदिएको थियो त्यहीँको मान्छेले त्यस्तो भनिसकेपछि म कसरी फेरि त्यही होटलमा बसेर भात खानु के? मेरो स्वाभिमानले त्यहाँ बसेर भात खान दिएन नि, त्यही स्वाभिमानले त्यहाँ भात खान दिएन, फेरि अर्को स्वाभिमानको सौदा गर्न हिँडेको थिएँ क्या म। जिन्दगी यस्तो हुन्छ जब निर्णयहरू आफ्ना हुँदैनन्। जिन्दगी यस्तो हुन्छ जब निर्णयहरू आफ्नै हुन्छन्। एउटा निर्णय आफ्नो हुन्छ, बाँकी हरेक निर्णय अरूकै भरमा गर्नुपर्छ। एउटा निर्णय भागेर जाने निर्णय आफ्नो हुन्छ, त्यसबाहेकका हरेक निर्णयहरू अरूका हुन्छन्। भागेर जानु नै तल परिहाल्यो, श्रीमानको नजरमा तल पर्यो, श्रीमानका परिवारका नजरमा तल पर्यो, बाआमाको नजरमा यसै तल परिहाल्यो। धेरै घाटा हुन्छ भागेर जाने छोरीहरूलाई। बुहारीको त कुरै नगर्नु, मान्छेको व्यवहारै गर्दैनन् भएको कुरा। म फेरि रोएँ दिदी, म निरही भएर फेरि रोएँ, उहाँ उहाँ रोएँ, चिच्याएर रोएँ, सिरान फालेँ, लुगा फालेँ। मैले आफूले आफूलाई हेरेँ ऐनामा, साह्रै कुरूप देखेँ, म रोएँ। मैले कति दुःख पाउनु थियो जिन्दगीमा, हे जिन्दगी, म कति रोएँ त्यो दिन, म कसरी भनौँ। ढोकामा नकनक आयो। यसपालि पनि त्यही दाइ रहेछ भने मैले चाहिँ हुन्छ म जान्छु भन्छु भन्ने सोचेको थिएँ। ढोका खोल्नै मन लागेन, निक्लिनै मन थिएन, यति धेरै आक्रोश थियो मलाई मेरो व्यवस्थासँग। ढोका खोलेँ, उमेश रहेछ। यस्तो रिस उठ्यो मलाई, यस्तो रिस उठ्यो, दुई झापट मैले लगाइदिएँ। म कस्तो खालको श्रीमती, म कस्तो खालको श्रीमती, ऊ कसरी आइसकेको थियो, किन यत्रो ढिलो समय लाग्यो, उसले किन यत्रो समय लगायो, उसलाई केही भयो कि ऊ बिरामी भयो कि सोध्नुपर्ने मैले होइन, मैले सोध्नुपर्ने मेरो कर्तव्यले त त्यो भन्थ्यो नि त। तर मैले झापट लगाएको थिएँ। उसलाई झापट मैले लगाउनुमा मसँग हजारवटा कारण थियो, तर उसको तर्फबाट बुझ्दाखेरि उसले एक शब्द मलाई नसोधिकन झापट हान्ने, म कसरी आएको थिएँ, के गरी आएको थिएँ, पुगेको त थिएँ नै सही म त्यहाँ, तर उसले मलाई झापट हान्न मिल्छ? उसले त्यो सोच्न पाउने कि नपाउने? अवश्य पनि पाउने। तर म किन त्यस्तो भएँ त? मैले जे भोगेँ, जे जस्ता परिस्थितिहरू भए, मैले जे जे चिजहरू एक्लै सामना गरेँ, त्यो मेरो मानसिक शान्तिको लागि एकदमै घातक थिए। त्यसैको प्रतिक्रिया थियो यो। मलाई पछुतो थियो घरबाट भागेर, मलाई पछुतो थियो हाम्रो बेमेलताप्रति, मलाई पछुतो थियो मैले के गरेँ भन्ने कुरामा, मलाई पछुतो थियो कस्तो खालको परिस्थिति भन्ने कुरामा, मलाई पछुतो थियो हरेक कुरामा मैले सम्झौता गर्नुपर्छ भन्ने कुराले मलाई हरेक चिजमा पछुतो दिलाइदिन्थ्यो। उसँग साथ लागेदेखि जुन जुन परिस्थितिहरू मैले सामना गर्नु पर्यो, जुन जुन समस्याहरू मैले भोगेँ, जति सीमितता देखेँ, जति अभाव देखेँ, त्यो मेरो लागि सहन गर्न सक्ने खालको थिएन। त्यसैको प्रतिक्रिया थियो।
उसको नजरमा म दोषी नै दोषी थिएँ, तर मेरो नजरमा मलाई पछुतो बाहेक अर्को चिजै थिएन। सायद उसको गल्ती नै केही पनि थिएन होला, तर गल्ती मेरै थियो भागेर जानु। गल्ती मेरै थियो एकपटक पनि नसोच्नु,